जय भोलेनाथ, जय शिवशङ्कर। पर सप्तजन्म पाप दोष निवारण सप्तपुरी यात्रा परमहंस स्वामी निखिलेश्वरज्यूको छत्र छाया एवं कैलाश गुरु श्री चन्द्र श्री पावन सानिध्यमा फागुन 3 र 4 गते निमन्त्रणा।
यो मन्दिर मात्र होइन,
राधे राधे। प्रेमको प्रतीक।
अर्थात् यो अध्ययन गर्ने ठाउँ हो। हामी जेनरली के गर्छौँ, सामान्य हामी के गर्छौँ, मन्दिर जान्छौँ, भगवान 2 रुपियाँ खसाल्छौँ, अनि बाहिर आउँछौँ, अलि अक्षता चामल खसाल्छौँ,
ओइ दुई शब्द बोलिदिनु न यसको बारेमा।
फर्किन्छौँ।
दुई शब्द बोलिदिनु यसको।
यो हाम्रो मन्दिरको भ्रमण, मन्दिरको यात्रा। तर होइन, जब पनि हामी मन्दिर पाइन्छ, कुनै पनि स्कुल, कुनै पनि कलेज छैन।
हाम्रो चाहिँ इन्टरनेसनल सोसाइटी फर कृष्ण कन्सियसनेसको स्टल हो।
अन्तर्राष्ट्रिय कृष्ण भावनामृत
अनि यो चाहिँ हाम्रो मेन फिलोसफी चाहिँ भगवद् गीता हो। अनि यो चाहिँ उहाँ श्रील प्रभुपादले लेख्नुभएको हो। उहाँ चाहिँ 70 वर्षको उमेरमा यस्तो बुढो शरीर लिएर उहाँ चाहिँ मान्छेहरू रिटायर गर्ने बेला उहाँले रिट्राई गर्नुभयो। अनि त्यसपछि अलिकति त्यसै अनि हजुरको यो चाहिँ उहाँले चाहिँ त्यति बेला चाहिँ एकदम 1960s दशकमा हिप्पिजहरूको एकदम बाहुल्यता थियो कि।
एकछिन डाक्टर साहब, म एउटा इन्फर्मेसन दिन्छु। यहाँ बिचमा धेरै ठाउँ छ।
अनि त्यस्तो हिप्पिजहरू जसलाई कि सरकारले नै एकदमै काम नलाग्ने नागरिक, अनि त्यसपछि एकदमै छुट्याएर एउटा ल्यान्डै उनीहरूलाई दिइदिएको थियो क्या, उनीहरूले समाज बिगाऱ्यो भनेर। अनि त्यस्तो एलएसडी अनि नसाको लतमा भएको हिप्पीहरूलाई शुद्ध उहाँले चाहिँ हरे कृष्ण महामन्त्र अनि हाम्रो यो सबै कीर्तनहरू यो सबैको माध्यमले मात्रै, भगवत कथाको माध्यमले मात्रै उहाँले एडिक्सनबाट पनि मुक्त गराइदिनु भयो र एकदम प्लेन सिम्पल ब्रह्मचारी जीवन बाँच्ने उत्साह दिनुभयो। जस्तै हाम्रो चाहिँ अहिले चाहिँ हामी चाहिँ युएस अमेरिकातिर जान एकदम लालायित हुन्छौँ। अनि हामी चाहिँ जे पनि गर्छौँ त्यो पैसाको लागि गरेर हुन्छौँ, तर पैसा हुनेहरू पनि त्यो पैसाले सेटिस्फ्याक्सन नमिलेर यो गाँजा यस्तो यस्तोको लतमा बसेर उनीहरू अझै त्योभन्दा आनन्द क्या, भनेपछि हामीले खोज्ने आनन्द पैसाको आनन्द त्यो सबै अल इन अल होइन रहेछ भनेर चाहिँ एउटा भनक पाउन सक्छौँ हामीले। अनि यो हरे कृष्ण महामन्त्रमा चाहिँ यस्तो पावर छ जसले चाहिँ जुन चाहिँ पैसाले किन्न सक्दैन त्यो सेटिस्फ्याक्सन पनि दिन्छ। त्यो चाहिँ यो मूल उद्देश्य हो।
बाबा उहाँ स्वामीको नाम?
हजुर, उहाँ हाम्रो भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद हुनुहुन्छ।
हजुर।
अनि हाम्रो चाहिँ यो चाहिँ भगवद् गीतामा चाहिँ उहाँले चाहिँ आफ्नो केही पनि कुरा हाल्नुभएको छैन। उहाँले जसरी यो हाम्रो कृष्णजीले जसरी अर्जुनलाई ज्ञान सुनाउनु भयो, उहाँ गुरु शिष्य परम्परामा त्यो ज्ञान ट्रान्सफर भएको छ र उहाँ चाहिँ त्यो गुरु शिष्य परम्पराको एउटा लिङ्क भएर त्यो ज्ञानलाई यथारूपमा ट्रान्सफर गर्नुभएको भएर यो श्रीमद् भगवद् गीता यथारूप भनिन्छ। यसको चाहिँ प्रिन्टिङ कस्ट मात्रै हामीले लिएर यो ज्ञान चाहिँ हामी सबैलाई बाँडेर हामी एकदम सन्तुष्टि दिन चाहन्छौँ। अनि यसको ज्वलन्त उदाहरण चाहिँ के हो भन्दाखेरि अहिले विभिन्न धर्म सम्प्रदायहरूले चाहिँ हाम्रो धर्म सम्प्रदायमा चाहिँ आउनुहोस् भनेर यस्तो यस्तो भन्छ, तर हामीले यहाँ स्वयं देख्न सक्छौँ। हजुरले यता क्यामेरा लग्नुभयो भने यता अहिले कल्चरल प्रोग्राम हुँदैछ, त्यहाँ चाहिँ विदेशीहरू 10 विदेशको 10 देशको मान्छेहरूले चाहिँ हाम्रो हिन्दू कल्चरलाई प्रमोट गर्न विभिन्न कल्चरल डान्सहरू पनि राखिरहनु भएछ। भनेपछि कस्तो चाहिँ यो पावरफुल वैदिक नलेज।
रहेछ भनेर। हजुर, यो 10वटा देशबाट आउनुभएको, भिन्न भिन्न देशबाट।
हजुर,
रसिया, ब्रिटेन अनि त्यस्तै गरेर 10वटा।
भनेपछि हामी नेपालीहरू चाहिँ हाम्रो धर्म छोड्दैछौँ, तर विदेशीहरूले चाहिँ हाम्रो धर्मको महत्त्व बुझेर उनीहरू चाहिँ प्रवेश गर्दैछ।
हजुर हजुर हजुर, नजिकको तीर्थ हेला भन्छ नि, हामी चाहिँ त्यस्तो छौँ।
एकदम सही हो, त्यो बुद्धि नहुनेहरूको हो।
हजुर,
अनि हाम्रो यो संस्था कहाँ छ नेपालमा?
हाम्रो यो चाहिँ हजुरले यहाँ ठेगाना पाउन सक्नुहुन्छ भगवद् गीताको। यो चाहिँ हाम्रो श्री श्री राधाकृष्ण मन्दिर, हरे कृष्ण धाम, बुढा नीलकण्ठ, काठमाडौँ, नेपाल। हजुरले चाहिँ हामी जस्तो एकदम भोलिन्टियरहरू, उहाँहरू जति पनि देख्दै हुनुहुन्छ नि, उहाँहरू आफ्नो आफ्नो पेसा स्वरूप, कोही इन्जिनियरिङ गर्दै हुनुहुन्छ, कोही सिए गर्दै हुनुहुन्छ होइन। यो विभिन्न तह तब्काबाट चाहिँ हामीहरू चाहिँ सेवा गर्ने मात्र आइरहेछौँ। हामीले चाहिँ हजुर, मेरो चाहिँ धीरज श्रेष्ठ हो।
ए तपाईँको शुभ नाम?
हामीले चाहिँ एक रुपियाँ पनि नलिकन भगवान्को सेवाको लागि चाहिँ हामी यो ज्ञान फैलाइरहेको छौँ।
एकदम राम्रो।
हामी चाहिँ अहिलेको युवा पिँढीलाई चाहिँ एकदम आह्वान गर्न चाहन्छौँ।
हजुर, एकदम धन्यवाद छ तपाईँलाई होइन, यसको जानकारी गराइदिनु भयो। र अरू यसमा प्रवेश गर्नुपर्ने के छ? यो संस्था मतलब यो धार्मिक सङ्गठनमा प्रवेश गर्नुपर्ने रुल्सहरू के छ?
रुल्स चाहिँ एउटै छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो एउटा मन्त्र मनदेखि भन्नु पर्यो, त्यति भए प्रवेश पाइयो।
प्रवेश भयो है। अनि यसको लागि दीक्षाहरू लिनुपर्ने
केही पनि छोड्नु पर्दैन। हजुरले यो राम्रो कुरा जोड्नु भएपछि नराम्रो कुरा आफै छुट्छ, छोडिराख्नु पर्दैन त्यस्तो।
हुन्छ। हस्, धन्यवाद।
हरे कृष्ण।
हरे कृष्ण। हजुर दर्शक वृन्दहरू, हाम्रो श्रीकृष्ण भगवान जो प्रेमको प्रतीक हुनुहुन्छ, उनै भगवानको कार्यक्रममा यो पुस्तक सहितको यो कार्यक्रममा उहाँहरू भोलिन्टियर गर्दै हुनुहुन्छ। र यो हाम्रो आफ्नो हो, यो सनातन धर्म हो, यो धर्मलाई हामी माया गरौँ, यसको महत्त्व बुझौँ। र कुनै पनि चिज राम्रो छ या नराम्रो छ भन्नको लागि चाहिँ पहिला हामीले हाम्रो हिन्दू धर्म खत्तम छ त्यसैले हामीले क्रिस्चियन मान्यौँ अथवा अन्य धर्म मान्यौँ भन्नुभन्दा पनि पहिला तपाईँले हाम्रो धर्ममा के छ कस्तो छ जान्ने बुझ्ने कोसिस गर्नुहोला र कम्पेयर गरौँ। अनि यो धर्म ठिक छ कि अर्को धर्म ठिक छ, अनि त्यसपछि बल्ल तपाईँहरूले आफ्नो निर्णय गर्नुहोला, न कि एकतिर मात्र सुनेर ठिक छ नभन्नुहोला। र संसारको सबभन्दा ठुलो धर्म भनेको सनातन धर्म हो, तिनै धर्मको चाहिँ हामी पालना गरौँ। बाँकी विस्तृत